अनि आज चाहिँ मेरो है लामा पढ्नेको सेकेन्ड डे। आज चाहिँ अन्त लामा पढ्ने फाइन, मतलब लामा पढ्ने दिन। अनि सबैजना उठ्यो भन्दा पनि केटाकेटीहरू चाहिँ दुईजना चाहिँ उठ्यो, दुईजना चाहिँ अझ उठेको छैन हो। चिसो त्यत्तिकै छ। म यहाँ मोजा लगाउँ भनेर रेडी गर्दै गरेको। अनि सबैजनालाई welcome back to Ralang Vlogger once again है। आजको भ्लग चाहिँ सबै लामा पढेको घरमा दगथापहरू छ नि त हो। अन्त अब भोटियाको त यो नयाँ वर्ष पनि आउँदैछ होइन। सो त्यही भइदाखेरि हाम्रो चाहिँ अझै लागेको छैन नि त। हाम्रो चाहिँ फागुनदेखि उता लाग्छ नि त। हामी भोटियाहरूको चाहिँ, सिक्किमे भोटियाहरूको चाहिँ अन्त फागुनदेखि लाग्छ होइन। सो त्यही भएर चाहिँ नयाँ सालको पनि अब घर पूजा जस्तै, त्यही भएर चाहिँ अन्त आज चाहिँ लामा पढ्नु स्टार्ट गर्दै गरेको। अनि के हुन्छ कसो हुन्छ हजुरहरूसँग सेयर गर्दै गर्छु है त। चिया खाएको पनि छैन आज हामी त। यहाँ चाहिँ अहिले सब्जी काटकुट। जाने हो? हुन्छ।
फ्याकफुक गर्नु सकाइदिनु भनेको।
ल। अब चाहिँ यहाँ फाचु राप्नेको लागि स्टार्ट भइसकेको छ। यहाँ चाहिँ हिजो फ्यार्से मात्रै गरिराखेको नि त, अन्त आज चाहिँ अब राप्ने क्याप्सी गर्दैछ लामाहरू। यहाँ अघि लामालाई दिनुहोस् त। ओ भाइ। मिलोङ, मिलोङ, के अरे? ऐना हौ, ऐना खोजेको तपाईँले। ल। आज साइलाले बनाएको त्यो त।
भाइले बनाएको।
मजाले लगाइदिएन भाइ नि कलर, के हुन्छ सोनाम त्यत्तिकै। ल। हो त, त्यसो भन्थ्यो अरे नि पहिला। ये भोटिया लोग दिनभर बनाता है, रातभर बम फेंकता है भन्छ अरे। हो त, दिनभरि बनायो भने अन्त रातभरि पछि। आएको कान्छ सोझै जिसे गर्नुहोस् त लु। हो। किन? लु। यस्तो छ है लु यो भोटियाको झमेला। आमचुङले भन्नुभएको जस्तो दिनभरि बनाता है, रातभरि फ्याँक्नु, यो कम्ती टाइम लाग्छ फेरि फ्याँक्नु। लु। आँटाकै हो भाइ।
कलर मजाले लगाऊ न, किन यसो छ्यापछुप गरेको? के हुन्छ? ए हो, ल म चाहिँ चिटिक्कै दियोहरू बनाउँदैछु यहाँ, केटाकेटीहरूको काम। त्यहाँ उयो चन्चुनेको पनि काम रहेछ नि यहाँ। यो फ्याँक्ने हो, म फ्याँकिदिन्छु ल। यहाँ खादा ए आम्चुङ यहाँ। कसै आँटा बनाउँदैछ, कसै माटो बनाउँदैछ, भाँडाकुटी खेल्दैछ लामाहरू सबैजना। के ल्याएको? पाटे यत्रो बेसी चाहिन्छ क्या? चेन्ने।
पानी चाहिँ खाइहाल्न ठेलु।
गसुम। आज त लामाले नपुगेर लामिनीहरू पनि आइपुगेको छ। बियर बोतल हुन्छ होला आजङले ल। लिउहरू बनाएर रेडी पार्दैछ। अझै पनि यहाँ कम्प्लिट भएको छैन हो, किनभने पुरा झमेला टाइम। डेके सेर्के म मिलाउँछु नि। लस लस लस। पाल्ब्यु हिँगा नामगोगी पाल्ब्यु। ད་ལམ་པོ་ད། लु बहिनी, तपाईँ चाहिँ पहिला लानुहोस् न तल लामगेम्बालाई। पास गर्नुहोस् कल। मैले त भनेको भएन त, कौडी पो बनाऊँ कि भनेको। दिउँसो हौ।
बेलुका चाहिँ होला।
पर्दैन। बेलुका त कहाँ कौडी दिन्छ, अप्ठ्यारो हुन्छ। होइन होस्, कौडी त। होइन, साउनी बनाइदिनुपर्छ हौ, अप्ठ्यारो। अब यहाँ खै दिनुहोस् त। यता त हाल्यो, गसुममा हाल्यो, ऊ माथिकोमा हाल्यो, अब यता लितिर हाल्नु छ। यहाँ बल्ल रेडी भइसक्यो, तिनवटा छ। बल्ल रेडी भयो। छ, पाउँछ, पाए पनि ल्याउनु त तिनवटा। बल्ल सक्यो हो, अब चाहिँ स्टार्ट भयो। तपाईँको 2 लाग्नु आँटिसक्यो होला हो। अघिदेखि स्टार्ट गरेको चाहिँ पुरा टाइम लागेर निकै छ आज पूजा गर्नुपर्ने चाहिँ। छ स। आएको। ए, आउनुहोस् आम्चुङ। हौ, त्यसमा लेम्नो ती।
तेलमा डुबा। अन्त बाल।
जिन्दा ऊ। आज्ञा, छिमी फिसो गर्नुहोस् त छिटो।
ओ, थाल पहिला सामान हटा।
कर्मा छुटेन सो, पिङ्की रुम सो। होइन, हुन्छ हौ, हुन्छ, गर त, तिमीहरू गर त। भाइ, छिमी फिसो गर्नु आइज। पेम्बर छ? बनाएको छैन, माचिसले गरिदिउँ। ए हो, ल, पेम्बर बनाउँदैछ अरे, होस्। छो न छापी। कोइन छ नि। फर्स्ट।
अब हाल्ने। अलिक भित्र हाल्दैन, झर्छ होला। मेरो यहाँ कुक अहिले यता कुन्जङ र आज्ञा वाङचुक किचन डल्लै जिम्मा दिइरहेछ। अर्को चाहिँ आङचुङ साइँलीले तल कुक गर्नु हुँदैछ। यहाँ चाहिँ पापडको साटामा चाहिँ यसो चिप्स पोलिराखेको छ। यो पनि कुन्जङले पोलिदिएको। आज्ञा चाहिँ स्यापो रेडी गर्नु हुँदैछ हो। लु, म चाहिँ यहाँ तेल खनाउँदै गरेको नि, यो वाइट तेल, चिप्स पोलेको तेल। मास्टर सेफ राम्रो पकाउँ है। कालजङको घन्टी राम्रो पाइछ त। किन? कुचो उहाँ पर, उहाँ पर बाहिर।
झाँपी लगाए त फियोको बदलीमा।
फियो पनि थियो त।
फियोको बदलीमा झाँपी हाल्नु भने नि त।
पाँच। त्यही भएर त उसले उठाउँदैछ। टाउको, टाउको। यहाँ चाहिँ गरा काट्ने मेलो चल्दैछ है, धकोला, धको अब छोरीको छ नि त थोको चाहिँ छोरीको, त्यही भएर चाहिँ छोरीको नाममा अब थोको गर्दैछ, रेडी पार्दैछ।
ནང་ང་ཉེ་གི་ནེ་གི་ག་ལ་ཨ་ཅོ་ཁྱོ་བའི་ཕོ་ཙོ་དེ་དེ་ནི་འདི་ཁམ་ཁོ་རའི་པོ་རེ་བུ་ར་བེ་འདི་ནི་ཁ་ཅི་བུ་ལེ།
ल है साथीहरू, गुड नाइट है। लामा पढिसक्यो है, निकै टाइम लाग्यो अनि 10 बज्नु आँटिसकेछ हो। भर्खर भर्खर लामाहरू सबै बिदाबारी दिएर चाहिँ घरको काम सब सकेर चाहिँ अब चाहिँ बेडरुम आएको। अनि आज चाहिँ मैले फोन खोलेर मजाले हेर्नु पाएको पनि छुइनँ, एकदम बिजी, बिहानदेखि लिएर अहिलेसम्म बिजी। सो अब सबैजनालाई गुड नाइट, अनि फेरि नेक्स्ट भ्लगमा भेट्ने छु भन्दै तपाईँहरू सबैकोबाट बिदा। Good night, thank you for supporting me.